ट्याङ्का देख्न सक्नुहुन्छ, यसमा म र दिदी पनि पस्न सकिन्छ।
हामीलाई जाडो भयो भने सुतेर बस्नु होला। राधा पियारी खै त कृष्ण।
पानी परेर बर्बाद गरिदियो। दिदीलाई देख्न सक्नुहुन्छ।
राधाको हालत।
राधाको हालत, राधाको हालत बेहालत भयो।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि 110% सन्चै छौँ। आज देख्न सक्नुहुन्छ म राधा बनेको छु भन्नु अरे क्या। राधा भन्दा पनि यस्तोमा हामीले चाहिँ लगाएका सबैजनाले हामीले ककल आमा नि यसमा त सेतै लाउनु बिर्सेछु मम्मी हेर्नु। अहिले यहाँ क्यामेरामा पो देखेको यस्तो हुन्छ। म चाहिँ फेरि के भन्छ आर्टिस्ट, के भन्छ यस्तो मेकअप गरिदिनुलाई मेकअप आर्टिस्टै भन्छ होइन। हाम्रो नानी अनि दिपिसाको मैले मेकअप गरिदिएँ, उहाँहरूको त राम्रो भएको छ, तर मेरो चाहिँ यहाँ हल्का यता माथि भएछ।
हामीलाई मेकअप गरेको नभन।
हजुर
मान्छेहरू मेकअप कसरी गर्छन्, मेकअप गरेको नभन नि।
होइन, मेकअपै यो पनि त एउटा मेकअप हो नि त मम्मी, सिम्पल मेकअप क्या हामी चाहिँ। अनि उनीहरूलाई लगाइदिएँ, अनि मैले चाहिँ लाउँदा लाउँदै यहाँ त पछि है लाउनु बिर्सेछु। सो साथीहरू सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी। तपाईँहरूले त व्रत पनि लिनुभयो होला, मन्दिर पनि जानुभयो होला। अब हाम्रो चाहिँ हामी चाहिँ गएनौँ यसपालि, किनकि हाम्रो मन्दिर पनि टाढा छ अनि व्रत लिनु पनि तपाईँहरूलाई थाहा छँदैछ म यसपालि व्रत लिँदिनँ भनेर। त्यही भएर घरमै बसियो। नुहाइधुवाइ चाहिँ गरेको है फेरि साथीहरू, नुहाइधुवाइ गरियो आइयो अनि अहिले घरमा बसिरहेछौँ। अनि तपाईँहरूलाई म खुसीको खबर सुनाउँछु। हाम्रो दिपिसा म्याम गिचिङ गिचिङ हाँस्दै हुनुहुन्छ खुसी भएर। ध्यान टाढा तर दिपिसा राधाजी यता हेर न कस्तो देखेछ कमेन्ट गर्नु होला। अनि मम्मीले चाहिँ दिपिसालाई चुरा लगाइदिँदै हुनुहुन्छ। खै दिपिसा, खै चुरा देखाउँदा यो चाहिँ मम्मीले ल्याइदिनु भएको चुरा हिजो किन
यो यहाँ उयो भयो।
के भएको थियो? खै फुट्यो क्या हो?
होइन, यहाँको अलिकति
छैन त। के हुन्छ त्यो निक्लिँदाखेरि? मम्मीले चाहिँ हिजो हामीलाई ल्याइदिनु भएको, दिपिसा र मलाई ल्याइदिनु भएको छ एउटै, तर मेरो हात हल्का ठुलो छ अनि उसको अलिक सानो छ, अनि साइज मात्रै ठुलो सानो हो।
त्यो ठुलै छ त चुरा के
हजुर
ठुलो सानो छ चुरा।
मम्मीले पनि ठुलो साइजको ल्याइदिनु भएको मलाई चाहिँ भने, त्यही पनि मेरो देख्न सक्नुहुन्छ साथीहरू तिजको चुरा अहिलेसम्म फुटेको पनि छैन, निक्लिँदैन पनि।
तिजको साउनको त
ए साउनमा लगाएको चुरा फुटे पनि छैन, निक्लिँदैन पनि। अनि म चाहिँ अब जहिले निक्लिन्छ तहिले लाउँछु है मम्मी भनेको छु। अनि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मेकअप, अब कतिचोटि देखाएको नभन्नु होला। अनि यो हिजोको भिडियो चाहिँ किन इन्ड नगरेको भन्नुहुन्छ होला, किनकि हिजो चाहिँ इन्ड गर्छु गर्छु भनिरहेको थिएँ, तर त्यो मकै बोकेर आएको अनि पानी पऱ्यो एकछिनमा, त्यही भएर चाहिँ मैले इन्ड गरिनँ। सो त्यही पनि तपाईँहरूले हामीलाई कति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much. अनि फाइनली हाम्रो 90,000 पुगिसक्यो। अब यसको सेलिब्रेसन गर्छौँ होइन मम्मी हामी? ओ राधा पियारी खै त कृष्ण।
कृष्णलाई ज्वरो आयो भन्।
उता हाम्रो अनिसा हुनुहुन्छ।
यहाँलाई चाहिँ रमाइलो चढ्यो।
अनिसा अलि राम्रो, अब अलि मजाले बस्नु त। देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले भन्नुहुन्छ नि आफ्नो नन्दलाई चाहिँ कहिले पनि देखाउँदैन, मतलब ऊ गर्दैन भन्नुहुन्छ। आज देख्न सक्नुहुन्छ मैले हाम्रो मेरो नन्दलाई कति राम्ररी बनाइदिएछु।
नन्द
अब अनुसारले हेर्नु त कति राम्रो मेहेन्दी पनि लाउनु भयो, हामीले त मेहेन्दी पनि ल्याएनौँ हिजो।
बिर्सेछ हिजो भन्यो नि।
अनिसाले मेहेन्दी पनि लाउनु भयो साथीहरू, हामीले त बिर्सेछ, मम्मीले ल्याइदिनु हुन्थ्यो नभए।
त्यहाँनिर त तेलले तेल
हाम्रो दिपिसा म्याम भन्दै हुनुहुन्थ्यो मेहेन्दी लाउनु पर्थ्यो तर लाउन पाइएन भनेर। अनि मैले गुनासो नगर तिजमा लाउनु पर्छ। आज कति गते, तर आज लगाएको मेहेन्दी तर जान्छ, तर रातो रातो हुन्छ।
आज 9 गते होइन, 9 10 11 12 13
10,
10 गते।
दसैँ न
अब 10 दिनपछि त तिज।
10 11 12
गइहाल्छ मेरो।
लरी लरी र त ए लरी लरी त दसैँ त हो, त्यो त दसैँ हो त।
लरी लरी ल ए
लरी लरी त दसैँ।
आयो तिजैको लहर
लरी लरी लरीलाई तिज भन्न आँटेको।
तिजैको लहर आयो बरिले।
राति चेर गर्ने।
हाम्रो बाबुको यो नयाँ चप्पल हो, त्यही भएर हामीले भुइँमा पनि राखेको छैनौँ, यता राखिदिनु त।
ज्वरो आएर बसेछ।
कस्तो ज्वरो आएको छ हाम्रो बाबुलाई चाहिँ, के भएको भन्नुहुन्छ होला साथीहरू। तपाईँहरू पनि यदि छोरा मान्छे हुनुहुन्छ हाम्रो भिडियो हेर्नुहुन्छ भने कृपया काम गर्नु होला, अझै स्पेसल त कान्छा छोरा त्यस्तै हुन्छ नि होइन, घरमा काम नगर्ने अनि भन्ने हुन्छ नि त। सदा चाहिँ के हुन्थ्यो भने सदा चाहिँ दाई पनि घरमै हुनुहुन्थ्यो, जस्तो अब अर्जुन पनि घरमै हुनुहुन्थ्यो, अनि नानी पनि घरमै, अनि बुवा मम्मी खेताला लाउनुहुन्थ्यो, सबैजना घरमै। यसपालि कोही घरमा हुनुहुन्न, अनि अब म पनि नसक्ने छु। अनि मकै भाँचा भाँचेँ, अनि एकजनाले बोक्नु पर्ने भएको थियो क्या, अनि बिचरा हाम्रो बाबुले बोक्नु भएको, हाम्रो बाबुलाई चाहिँ ज्वरै आएको छ।
म भारी हालिदिने भन न, मैले ज्वरो फुटाइदिएँ भन।
भारी हालिदिने चाहिँ म हो साथीहरू, तर आइकन पनि त म पनि त 2-3 वर्ष भइसक्यो आएको, त्यस्तो काम गर्नुभएको थिएन नि त बाबुले।
ए मम्मी चुरो
यसपालि काम गर्नुभएको छ, त्यही भएर तपाईँहरू पनि साथीहरू काम गर्नु होला भन्न चाहन्छु। तर सबैले गेट will के भन्छ, सन छिटो सर गेट will सन भन्छ होइन, सुन कि के भन्छ, सन, गेट will सन भन्छ, भनिदिनु होला हाम्रो बाबुलाई। अनिसाजी कसलाई राम्रो देखेछौ नन्द भाउजू? अलिक मजाले बस्नु त,
आँखा त चुरामा राम्रो देखिन्छ।
यता बस।
खै त हेर्नु त अनिसा
सबैले कमेन्टमा तर अनिसालाई राम्रो देखेछ भन्छ।
तर
होइन, मेरो भाउजू नि।
भन्छ। देख्नु सक्नुहुन्छ साथीहरू कसलाई राम्रो देखेछ? दिपिसाले भनेको छिन् अनिसालाई भनेर,
म भन्छु भाउजू।
भाउजू भन्नुभएको छ। कसले यिनीहरू दुइटालाई नभन्नु, मलाई भन्नु होला लु त। यिनीहरूलाई
सबैलाई कमेन्ट गरिदिनु होला साथी, तर तपाईँहरूले बिना दिदीलाई भन्ला भन्नु जो भ्लग बनाउँछ उसैलाई भन्नुहुन्छ तपाईँले।
मलाई नभन्नु, मलाई नभन्नु साथीहरू, मलाई तपाईँहरूले धेरै माया गर्नुभएको छ, कृपया मेरो दुईटा बहिनीहरूलाई माया गरिदिनु होला। तर साँच्ची मम्मी आज अनिसालाई राम्रो देखेछ नि, मैले भिडियो बनाएर भनेको होइन त, हेर्नु त सबैले लिपस्टिक लगाएछ नि त।
ए लागेछ
अनि के साथीहरू अरू त अब के भनौँ, तपाईँहरूले हामीलाई कति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much. अहिले चाहिँ पानी परेको पनि आज पनि हाम्रो मकै भाँच्ने काम थियो बिहान, अनि म चाहिँ खाना बनाउन बसेँ, अनि दिपिसा बुवा मम्मी मकै भाँच्न जानुभएको, पानी पर्यो, अलि दुई डोको मकै मात्रै भाँच्न भ्याएको थियौँ, कत्रो ठुलो पानी पर्यो एकैछिनमा क्या, पानी पर्यो फेरि दरङ पर्यो फेरि रोकिहाल्यो नि। अनि चाहिँ तपाईँ के गर्दै हुन्थ्यो त्यतिखेर, जनता जान्न चाहन्छन्, पानी पर्दाखेरि के गर्दै हुनुहुन्थ्यो?
बिहान सुतिरहनु भएको थियो, लागेको थिएन, सुतिराखेको थिएँ।
ज्वरो आएको मान्छे। सो हामी चाहिँ अब 90,000 सेलिब्रेसन गर्छौँ, तर अहिले अब बजार जाने हाम्रो बाबु नै बिमारी हुनुभएको छ, तपाईँहरूलाई थाहा छ नि त, हाम्रो गाउँमा छ घर, यहाँबाट टाढा छ बजार, जान टाढा पर्छ, टाइम लाग्छ भनेर। अनि आज बाबु हस्पिटल जानुभयो भने ल्याइदिनुहुन्छ, नभए हामी सेलिब्रेसनको भिडियो त बनाउने छौँ, सबैले प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। अनि अनिसाको मेहेन्दी पनि देखाउँछु।
कुनै बार मिलाएर मङ्गलबार
खै अनिसा धेरै हेर्नु, अनिसाले लगाउनु भयो मेहेन्दी, वाउ ब्युटिफुल। तर कस्तो राम्रो देखेछ नि, सिम्पल भए पनि यो अगाडिको पछाडिको राम्रो देखेछ। तपाईँले आफैले लगाएको?
मैले राखेको।
ब्युटी ब्युटी मान्छे, ब्युटी ब्युटी मेहेन्दी, यस्तो गर्नु थियो क्या। खै अनिसा भनेर घडी तान्नु अरे क्या। हाम्रो चाहिँ मकै देख्न सक्नुहुन्छ, हामीले चाहिँ फेरि यस्तो ओस्रामा राखेको छ नि मकै, फेरि के थुपारेको त्यो भन्नु होला, ओस्रामा राखेको क्या मकै, किनकि पानी पर्छ नि त, उता यति धेरै भएको छ। अझै हामीले चाहिँ कति बनाएको, यो हात यस्तो यस्तो कस्तो पोलेको छ, दिपिसाको पनि पोलेको भन्दै थिइन्, मेरो पनि त्यस्तै। अनि एकछिन हेर्न सक्नुहुन्छ, गनेको क्या हो?
गनेको होइन, बुट्टा हेरेको।
ए उस्तै उस्तै छ त।
उस्तै उस्तै हो क्या,
अनि
अलिकति ठुलो सानो हौ, चुरा रहेनछ,
अलिकति ठुलो सानो हो। मेरो यहाँ यस्तो गएकोले मैले फेरि मजाले हेरेको राम्रो देखेको।
तिमीले पो लगाएर गएको त, मैले त लगाएको छैन। अनि त्यही पनि यस्तो यस्तो त छ त है मम्मी, मेरो यस्तो त यस्तो जान्छ क्या। ऊ मम्मीले पनि त अस्ति लाउनु भएको थियो। यस्तो चाहिँ फेरि डर हुन्छ भने यो निक्लेपछि दुइटा दुइटा हुन्छ। अब तिजमा तिजको लहर आयो परिलाई भन्दै छमछम हात हल्लाएर नाच्नु चुरा लाएर, किनकि मैले
चुरै रहेनछ।
तिजमा त नखल्ने होला त्यो सानो चुरा।
आज मैले लाउन पाइनँ साथीहरू, किनकि मेरो हातमा अलरेडी साउन्डको चुरा छ।
भन्दा साथी यति राम्रो भएको भएर बसेको यहाँ पानी परेर बर्बाद गरिदियो। दिदीलाई देख्न सक्नुहुन्छ
राधाको हालत
राधाको हालत, राधाको हालत बेहालत भयो।
भ्लग त राम्रोसँग बनाएछ नि तिमीले, भेरी भेरी गुड। देखाउनु हाम्रो नन्दलाई।
मैया नानी, मैया नानी हाम्रो।
पानी परेर देख्न सक्नुहुन्छ साथीहरू, यस्तो कालो मैलो भए, यस्तो कालो मैलो भए देख्न सक्नुहुन्छ। यस्तो कालो मैलो रोड पनि बनाउँदै थियो, रोड जेसिबी पनि जाँदैछ जाँदैछ। कस्तो कालो देखेको राम राम। अनि यति राम्री बनेको फाइदा के भयो साथीहरू भनिदिनु यहाँ।
अँध्यारो आयो।
अँध्यारो भयो, सबै लुगाहरू सुकाएको थियो सबै।
हाम्रो चाहिँ यो लुगामा कमलाले गुड लागेको छ, देख्न सक्नुहुन्छ हाम्रो घरमा कत्रो ट्याङ्का छ।
ट्याङ्का देख्न सक्नुहुन्छ, यसमा म र दिदी पनि पस्न सकिन्छ।
हामीलाई जाडो भएर नि सुतेर बस्नु सबै ब्ल्याङ्केटहरू सुकाएको, कमलाले खाएछ र पोको पारेर अहिले हेर्नु पानी एकछिन यस्तो भएको छ आजको मौसम।
आजको मौसम, यो मौसम यही भन्छ। हाम्रो मम्मी चटपटे बनाउँदै हुनुहुन्छ।
थकित त हुनुभयो हाम्रो राधा।
मै पनि ल्याइदिनु भएन मम्मीले।
मै
ए दही यस्तो लटपटे बनाउँदै
किन राधाले हो त, कृष्णले पो खाने हो त। राधाले त गाली गर्छ, कृष्ण मखन चोर भन्छ राधाले त।
अनिसालाई केटा बनाइदिनु पर्छ।
एहे
कृष्ण कृष्ण भनेर अनि त्यो पिठोको दही बनाएर अनि मुखमा लगाएर मखन चोर भन्छ।
मखन चोर भन्दै हो क्या। म चाहिँ मुख धुनु पऱ्यो साथीहरू।
मुख धुनु जानु भइसक्यो। म ट्याङ्कामा बसौँ भने ट्याङ्का कोचिन्छ साथीहरू, त्यही भएर म बस्दिनँ। अहिले नै म मुख धुँदिनँ, राम्ररी पल्टिनु अझै बाँकी नै छैन भनेर हुन्छ। अनिसा दुई शब्द बोलिदिनु होला प्लिज, मेरो युट्युब साथीहरूको लागि
तपाईँको पोलिसीमा आतुर हुनुहुन्छ उहाँहरू।
प्लिज। अनिसा दिदी, ए दिदी रे
अनिसा दिदी, हामी अनिसालाई हाँस्नुमा कम्पिटिसनमा लग्यो भने चाहिँ मान्छे फेल हुन्छ होला। कति हाँस्नु, म त यो दाँत दुखिसक्यो भने हाम्रो अनिसाको तपाईँहरू देख्न सक्नुहुन्छ। हामीले केही भनेर केही भन्यो भने पनि नानीको अनुहार त्यस्तै हुन्छ।
ओ देख्न सक्नुहुन्छ।
यो हाँस्नु मेरो अदा हो रे।
हामीसँग मिल्छ साथीहरू हाँस्नुमा चाहिँ। एक करोड ल्याएर पैसा दिन्छु तिमीहरू हाँस्नु, म त हाँसेको हाँसै भनिदिन्छु।
देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ मुखसुख धोएर बसिरहेको छु। फेरि अघि पानी परेको थियो नि कत्रो, देख्न सक्नुहुन्छ अहिले फेरि घाम लागेको छ। अनि बज्यैहरूको चाहिँ मकै सबै भाँचिसक्नु भयो। अब आज कृष्ण जन्माष्टमी, आज 10 गते पनि भइसक्यो नि त। अब भोलि चाहिँ यता ट्र्याक्टर आउँछ, ट्र्याक्टर आएर जोताएर अनि तिल कुर्थी छर्नुपर्ने हुन्छ। अनि अब मकै आज चाहिँ हामीले साँच्चै मकै पनि खाएको साथीहरू, मैले चाहिँ देखाइनँ। या कस्तो अप्ठ्यारो भयो यसरी बस्नु पऱ्यो, देखाइनँ। आज चाहिँ हामीले लास्ट मकै खाएको क्या। अब त मकै पनि सुक्यो सबै। अनि उता पारी भाँचेको थियो नि त हामीले पर हाम्रो बारीमा, अनि पानी परेको थियो, त्यो पनि अलिकति त भाँच्नु भएको थियो मम्मीहरूले। अनि आज अब ऊ भयो लास्ट नै हो, लास्ट भयो भने मिठै हुन्छ, छिप्पेकै भए पनि पोला भन्नुभएको थियो, पोलेर खाएको मिठो नमिठो भएको थियो। अब त एक वर्षको लागि ढुक्क भयो मकै पनि तपाईँहरूले देख्नु परेन, नभए सधैँ देखाउँथेँ नि त म भिडियोमा। कस्तो उठ्दा उठ्दा मेरो ढाड दुखिरहेको छ, म दुईचोटि भइसक्यो लडेको, अस्ति पनि लडेँ। अनि यहाँ पानी परेको छ, बाटो चिप्लो छ नि त हिँड्दाखेरि। अनि आज पनि पानी परेको थियो, अनि मम्मीहरू सबैजना जानुभएको थियो नि त, अनि पानीले भिज्नुहुन्छ, भिज्छ होला मकै भनेर तिर्पल लिएर गएको। कस्तो साह्रो लडेँ म बाटोमा ब्ल्याङ्क पछाडि, तर म रुइनँ भन्नु थियो क्या। त्यस्तै हो होइन, ढङ्ग नभएपछि त्यस्तै हुन्छ, खुच्यौँ पऱ्यो भनिदिनु न बरु। सो देख्न सक्नुहुन्छ आन्टीहरूले चाहिँ बाख्रा चराउँदै हुनुहुन्छ, म पनि जानुपर्ने हुन्छ साथीहरू। अब यस्तै हो गाउँघरको जिन्दगी भएपछि बाख्रा चरायो, खायो, बस्यो। तर फेरि पनि भन्छु म, छोरा मान्छे होस् छोरी मान्छे, स्पेसली छोरी मान्छेहरू हुनुहुन्छ भने काम गर्नु पर्दो रहेछ साथीहरू। एकदम पैसा भए पनि सबै कुरा आफ्नो हुँदो रहेछ, पैसा भएन भने तपाईँकै आफ्नो पनि आफ्ना नहुँदा रहेछन् होइन, सबैकै हेला हुँदो रहेछ भन्ने कुरा बुझ्दै बुझ्दै छौँ हामी पनि भनेर क्या। यस्तै हो है, गफ गफ जति गरे पनि। देख्न सक्नुहुन्छ हाम्रो कुखुरा चल्ला बल्ल यत्रो यत्रो भएको छ। भाले थियो, भाले पनि मरिहाल्यो, कुखुराहरू पनि सबै स्यालले लगिसक्यो। भर्खर सानो सानो छ, यो कहिले ठुलो हुनु र खानु काटेर।
अझ जति बोल्यो त्यति बोल्नु मन लाग्छ, तपाईँहरूलाई त अल्छी पनि लाग्छ होला है। मैले बोलेको मात्रै हाल्छु नि त, अनि यो बोले मात्रै कति हेर्नु जस्तो लाग्छ होला, तर त्यस्तो नसोच्नु होला, किनकि अब मैले हाल्ने भनेकै म बोलेकै हो, अब अरू त कहीँ जान सकिँदैन होइन। सो सबैभन्दा special thank you, thank you, thank you so much हाम्रो 90,000 पुऱ्याइदिनु भएकोमा। अब हामी सेलिब्रेसन गर्ने भनेको, तर अब मैले भनेँ नि बाबुलाई ज्वरो आएको छ अनि बजार जान अब कोही छैन अरू, तर पनि सकेसम्म म प्रयास गर्छु। मैले चाहिँ ममा च्यालेन्ज भनेको थिएँ, तर च्यालेन्ज पनि हुन सकेन, किनकि त्यस्तै अवस्था भएर हुन सकेन। अब बजारै जानुपर्छ, घरमा बनाएर खाने स्थिति नै छैन, हामीसँग भाँडा पनि छैन, एक त हामीलाई आउँदैन बनाउनलाई, त्यही भएर साथीहरू यो चाहिँ यति नै। मैले चाहिँ आजको भिडियो त्यही राधा बनेको कृष्ण जन्माष्टमीको तपाईँहरूलाई धेरै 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 शुभकामना भन्न नै आएको हो। अनि सबैभन्दा ठुलो कुरा 90,000, फाइनली 90,000 पुग्यो, त्यही भएर तपाईँहरूलाई हृदयबाट धन्यवाद भन्छु भनेर मैले आज भिडियो बनाएको हो। So thank you so much सबैजनालाई हृदयबाट, हाम्रो भ्लग हेर्नुहुने नहेर्नुहुने, हामीलाई चिन्नुहुने नचिन्नुहुने, सब्सक्राइब गर्नुहुने नगर्नुहुने सबैजनालाई thank you so much. 90,000 पुऱ्याइदिनु भएकोमा एटलिस्ट सबैले माया गर्नुहुन्छ नि त, त्यसको लागि thank you. अब चाहिँ म बाख्रा हेर्नु जानुपर्ने हुन्छ साथीहरू, अब नेक्स्ट भ्लगमा भेटौँला, भोलिको भ्लगमा। के गर्नु अब मम्मी मात्र जानुभएको छ, मम्मीलाई दुःख दिन्छ नि त, त्यही भएर अब नेक्स्ट भ्लगमा भेटौँला भन्दै सबैजनालाई बाई बाई।